दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीति विश्लेषक, अर्थ विश्लेषक पनि हुनुहुन्छ बोधराज न्यौपानेसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ कार्यपालिका, न्यायपालिका र चाहिँ नि व्यवस्थापिकामाथि चाहिँ नि हाबी हुन थाल्यो भन्ने चाहिँ बहस चल्न थालेको छ। यसले पार्न सक्ने क्षति गणतान्त्रिक व्यवस्था र संवैधानिक चाहिँ व्यवस्थामाथिको चाहिँ चुनौती हो कि होइन भन्ने पाटोमा आज हामी संवाद गर्नेछौँ। यसरी चाहिँ हाबी हुँदै गर्दाखेरि समग्र व्यवस्थामाथि कस्तो खालको प्रभाव पर्ला त र यो अवस्था किन आयो त, आज हामी यो पाटोमा चाहिँ केही प्रश्नहरू उठाउनेछौँ। त्यसैगरी वर्तमान अवस्थामा चाहिँ कैयौँ व्यथितिका चाङहरू छन्, यी घटनाक्रमहरू पनि आजको संवादको पाटो बनाउनेछौँ। दिन प्रतिदिन चाहिँ व्यथितिका चाङहरू बढिरहेका छन् भन्ने प्रश्न आम जनताबाट उठिरहेको छ। र यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको संवाद अहिले आलोचनात्मक चाहिँ बहस चलिरहेको छ, यो ठिक होइन, विश्लेषणात्मक हुनुपर्थ्यो बहस, अबको बहस हुनुपर्छ भन्ने बुझाइलाई आम जनताले कसरी बुझ्नु त, यो आलोचना किन भइरहेको छ भन्नेमा त उहाँले जवाब दिनु भएको छैन। यसो हेर्दाखेरि पनि अहिले देशभरि चाहिँ आलोचना चाहिँ तीव्र रूपमा आक्रोश, आलोचना मात्रै होइन नेताहरूप्रति आक्रोश किन बढ्यो त, यसको जवाब प्रधानमन्त्री दिनुभएको छैन। वास्तवमा यो आक्रोश, यो आलोचना नेताहरूको कारणले भएको हो कि या जानीबुझी नेताहरूले राम्रो काम गर्दा गर्दै पनि आलोचना भइरहेको छ, समाजमा अभाव बढिरहेको छ, अबको चाहिँ आवश्यकता के हो त, यी पाटोहरूमा प्रश्न उठाउनु छ। त्यसैगरी अहिले जुन खालको चाहिँ बजेट निकासा भएर चाहिँ काम भइरहेको छ, प्रत्येक दिन 9-10 अर्बको हिसाबले चाहिँ बजेट निकासा भइरहेको छ चालु आर्थिक वर्षमा, तर त्यो बजेट कतिको फलदायी, कतिको चाहिँ दिगोपन होला र यसमा चाहिँ किन गम्भीर हुँदैन नेताहरू, सरकार पटक पटक। केहीको बुझाइ के छ भने अहिले हतारमा काम गरिन्छ, यति मात्रै बाढी पहिरोमा चाहिँ बगेर जान्छ बनाएको संरचना, बाढी बाटोहरू पनि। यो पहिलो पटकमा होइन, लामो समयदेखि यस्तै घटनाक्रम बढिरहेका छन्। यो पाटोमा चाहिँ सरकार, राज्य नेताहरू किन गम्भीर छैनन्? यी पाटो लगायत पूर्व राष्ट्रपति भण्डारीको चाहिँ राजनीतिक सक्रियता, उहाँले त स्पष्टमा बोलिसक्नु भएको छ पार्टीको अध्यक्ष बन्नको लागि नै आएको हुँ। अब यो विषयलाई कसरी हेर्ने, यी पाटोमा प्रश्नहरू उठाउनु छ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक अर्थविद बोधराज न्यौपाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने अहिले पछिल्लो समय चाहिँ के बहस हुन थालेको छ भने न्यायपालिका र चाहिँ व्यवस्थापिकामाथि हुन त धेरैले भन्ने गरेका छन्, समग्र रूपमा चाहिँ तीनवटा नेताहरू प्रायः जसो तीनवटा पार्टीका तीनवटा नेताहरू सर्वस्व हुन् भन्ने पनि व्याख्या हुन थालेको छ। तर संवैधानिक हिसाबले हेर्दाखेरि दुईटा निकायमाथि कार्यपालिका हाबी भयो भन्ने चाहिँ संवादलाई तपाईँले कसरी हेर्नु भएको छ, यहीँबाट सुरुवात गरौँ।
यो चाहिँ पहिलेदेखि नै सबैभन्दा गलत के भयो भनेदेखि 62-63 को आन्दोलनमा हामीलाई निरङ्कुश व्यवस्था के राज संस्था फालौँ भनेर भनेका थिए। अर्थात् निरङ्कुश व्यवस्था चाहिँ हामी चाहँदैनौँ हो भनेर जनतासँग उनीहरूले प्रस्ताव राखेका थिए। हो के सम्झ्यौँ भने हामीले निरङ्कुशता हामी चाहन सक्दैनौँ। अबको विश्वमा, अबको प्रजातन्त्रमा, अबको जेनेरेसनले, 21औँ शताब्दीको जेनेरेसनले यो निरङ्कुशता सहन गर्न पनि सक्दैन र निरङ्कुशताबाट कुनै देशको प्रगति पनि हुँदैन र व्यक्तिले पनि आनन्द पाउँदैन भन्ने हिसाबले हामीले सहयोग गऱ्यौँ। तर हामीले विडम्बना दुःखको कुरो के गर्यौँ भने निरङ्कुश व्यवस्थाको अन्त्य गरेपछि अङ्कुश राखेन।
भन्नुको मतलब
निरङ्कुश व्यवस्था अनि त्यो व्यवस्था पछाडि आएको व्यवस्थामा कहाँनिर छ अङ्कुश? जो अहिले प्रधानमन्त्री छ उही हो त निरङ्कुश।
त्यसो भए आम जनताले बुझाएको कुरा त्यसो भए गलत हो। संविधानले सबै नागरिकलाई, सबै तहका व्यक्तिहरूलाई समान रूपमा हेर्छ भने यो गलत व्याख्या हो।
हो,
त्यसो भए
यो गलत हो। यो सबै अहिले गलत प्रमाणित गरे, गलत थिएन, एकदम विभेदकारी।
विभेदकारी छ, संविधानमा छैन तर गरियो त्यसो व्यवहारमा।
संविधानले त के भन्नु भनेदेखि हामीलाई शक्ति सन्तुलनको लागि भनेर होइन, क्रस चेकहरूको लागि हामीलाई होइन, चेक एन्ड ब्यालेन्सको लागि भनेर हामीले तीनवटा शक्तिशाली अङ्गहरू सिर्जना गऱ्यौँ। एउटा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका।
न्यायपालिका तिनवटा
न्याय व्यवस्थापिकाले विधान बनाओस्, कार्यपालिकाले कार्यान्वयन गर्दै लिएर जाओस्, दायाँ बायाँ गऱ्यो भनेदेखि वाचडगको रूपमा न्यायपालिकाले हेरोस् भनेर भन्यो।
अन्तिम निकाय भनौँ।
यो निकाय अन्तिममा हामीले न्यायपालिका र न्यायपालिकालाई हामीले जे न्यायपालिकाले गर्छ त्यसलाई स्वीकारौँ, अन्तिम फैसला चाहिँ न्यायालयको है भनेर हामीले भन्यौँ। हो, यो सिद्धान्त त हामीले न्यायालयका कुनै पनि गतिविधिहरू र आएको फैसलालाई स्वीकार्नुपर्ने हुन्थ्यो।
तर अहिले यो न्यायपालिका रहेन, यो व्यवस्थापिका व्यवस्थापिका रहेन र निरङ्कुश व्यवस्था नि रहेन। यो त सङ्गठित अपराधीहरूको समूह भयो। यो त सङ्गठित अपराध
थपरस पार्नु, थपरस पार्नु। गणतान्त्रिक व्यवस्था भनौँ, लोकतान्त्रिक व्यवस्थामा चाहिँ यो तिनवटा खम्बा तपाईँले जोडेका कुराहरू, व्यवस्था, न्यायपालिका र कार्यपालिका, तिनवटा खम्बाहरू चाहिँ नि मजबुत खम्बा हुन् जसले चाहिँ निष्पक्ष रूपमा चाहिँ काम गर्न सक्नुपर्छ।
कार्यपालिका चेक एन्ड ब्यालेन्स हुन्थ्यो र जनताले यसबाट लाभ लिन सक्थ्यो। तर यहाँ चेक एन्ड ब्यालेन्स हुँदैन। यो चाहिँ अहिले होइन, यो चाहिँ अहिलेका यी तिनजना नेता म सब एउटै शब्दले भन्ने गरेको छु।
त्यो त किन बन्न सकेन भन्नु, बन्न सक्नु कारण के त?
72 पछाडिको प्रधानमन्त्रीको नाम एउटै भनेर भन्ने गरेको छु मैले। यो दोस्रो मान्छे होइन है, अनुहार मात्रै परिवर्तन हो है, यो व्यक्ति परिवर्तन छैन। उसको शुद्ध नाम उच्चारण गर्नुपर्छ भने शेरचन्द ओली,
यसको फुल फर्म भन्नाले तपाईँले
शेरचन्द ओली आजसम्मको प्रधानमन्त्रीको नाम 72 पछाडि कहिले पनि निस्किएको छैन।
शेरबाट शेरबहादुर देउबा, पबाट प्रचण्ड ओली।
शेरबहादुर देउबा, प्रचण्डको प्रचण्ड र ओली राखेर यो मिक्स गरेर मैले शेरचन्द ओली भन्ने गरेको छु। किनभने तपाईँको न्यायालयको न्यायाधीश हामी कहाँ अहिले सार्वजनिक सुनवाई पनि हुन्छ, लाजको पसारो हेर्नुहोस् है, यो लज्जास्पद, यो गर्नै नहुने काम होइन। हामीले त्यो गरे देख्दैखेरि लाज हुन्छ हामीलाई। के हुनुपर्थ्यो भने, हुनुपर्थ्यो चाहिँ के भने हामी सब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा कार्यकारी प्रमुख चाहिँ छुट्टो पार्ट भएर सांसदहरू मन्त्री हुनु हुँदैन थियो, यो विधायककै रूपमा रहनु पर्थ्यो र यिनीहरूले कार्यपालिकाले नियुक्ति गर्थ्यो न्यायाधीश, अनि त्यो न्यायाधीश ठिक छ कि छैन भनेर यो विधायकहरूले एक्सेप्ट गर्थे, विधायकबाट एप्रुभ गराउनु पर्थ्यो। त्यो गराएको थियो भनेदेखि अब यो वफादार उसँग हुँदैन थियो, व्यवस्थापिकासँग पनि वफादार हुनु पर्थ्यो र कार्यपालिकासँग पनि, अनि ऊ ब्यालेन्समा बस्न सक्थ्यो। अहिले त नियुक्ति कसले गर्छ? प्रधानमन्त्रीले। प्रधानमन्त्रीलाई नियुक्ति कसले गर्छ? सभासदले। सभासदलाई मन्त्री कसले बनाउँछ? मन्त्री बन्न पाउने सभासद, सभासद भएपछि मात्र मन्त्री हुन पाउने। अनि प्रधानमन्त्रीले नियुक्ति गर्ने सभासद, त्यो पार्टीको सदस्य। अनि प्रधानमन्त्रीले नियुक्ति गरेर पठाउँछ न्यायाधीश, अनि न्यायाधीशलाई उसको पार्टीको बहुमत छ, सार्वजनिक सुनवाई पास हुन्छ। जो ल्याइदिने भयो यसको क्रस कसरी भयो? उसले त बहुमत छ, बहुमतले त पेलो, चाहे संवैधानिक अङ्गहरू होस्। यो गरिसके पछाडि अब यहाँ व्यवस्थापिका तिनवटा भएन नि, सङ्गठित अपराधीहरू भए। किनभने
थोरै थपरस पारिदिनु होला है, म थोरै व्याख्या गर्छु। झन्डै 20 वर्ष हुँदैछ गणतान्त्रिक व्यवस्था, संविधान आएकै 10 वर्ष भइसक्यो भनौँ। यो अवस्थासम्म आइपुग्दाखेरि त तिनवटा निकायहरू आफैमा विश्वासिलो, बलियो, झाँगिएको हुनुपर्थ्यो, पारदर्शी हुनुपर्थ्यो।
हुनु पर्यो
तर म तिनटै चाहिँ निकायबाट चाहिँ थोरै चाहिँ जनतामा अविश्वास भएका वर्तमान घटना नै जोडेँ। व्यवस्थापित घटना जोड्ने हो भने केही दिन अगाडि मात्रै कुलिङ पिरियडको अहिलेसम्म पनि बहस भइरहेको छ, सदनबाट पास भएको पनि थाहा भएन, अत्तोपत्तो भएन। पछि भलै पत्रकारले बाहिरले यो घटना व्यवस्थापिका भनौँ, यो घटना त्यहाँको हो। त्यसै गरी चाहिँ नि अफ्ताब आलमको प्रकरणमा चाहिँ नि न्यायालयमाथि चाहिँ नि चुनौती उठाउने चाहिँ नि आम जनताले प्रश्न उठाए। अहिले एकजना मान्छे चाहिँ नि प्रमाण खै भनेपछि न्यायाधीशहरूले एकजना विदेशी नागरिक भनौँ, भारतीय नागरिकहरू चाहिँ नि प्रमाणसहित काठमाडौँ आउनु भएको छ, छर लागेर चाहिँ आउनु भएको छ, गौरी शङ्कर आउनु भएको छ।
गौरीजी,
अब अर्कोपट्टि हेर्ने भने माधव नेपाललाई गरेको प्रतिशोध भनेर पनि बहस हुन थालेको छ। भने यो केही घटना हुन्, तपाईँले मैले जोड तिनटै निकायका घटना जोड्दाखेरि भनेपछि झाँगिनुपर्ने, विश्वासिलो हुनुपर्ने, यो त जनताको शासन त अहिले हामीले आम जनताले बुझ्दाखेरि त त्यही हो नि त। यो किन दिन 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 प्रतिदिन कमजोर बन्दैछ? त्यसो भए मैले तिनवटा घटना तपाईँले जोडेँ,
मैले यो तिनवटा कुरा मैले अघि भने नि, यो व्यवस्थापिका व्यवस्थापिका रहेन, यो प्रधानमन्त्रीसँग वफादार रहने भयो। प्रधानमन्त्रीले नियुक्ति गरेका संवैधानिक अङ्गहरू र न्यायपालिकासहित यिनीहरू पनि प्रधानमन्त्रीसँग वफादार हुने भए, आम पब्लिकसँग वफादार भएनन्।
त्यो कसरी भयो त भन्नु खोजेँ? यो त निष्पक्ष न्यायोचित हुनुपर्थ्यो, बलियो हुनुपर्थ्यो,
यो भएको चाहिँ कारण यस्तो छ, यो चाहिँ यस्तो छ। यो के भयो भनेदेखि देशमा करप्सन बढ्यो र यसलाई म वैधानिक सामन्तवाद भन्छु। यो अहिले भएको व्यवस्था चाहिँ
हेर्दाखेरि वैधानिकता देख्यो,
निर्वाचनबाट आएको छ, अवैधानिक कसरी भन्ने? तर यो सामन्तवाद हो। सामन्तवादमा के हुन्छ भने
त्यो सामन्तवाद हटेको छैन, राजाको शैली हटेको छैन।
यो त का राजा त्योभन्दा 400 गुणा बढी मजबुत भएर आयो।
त्यसो
यो तपाईँको उडुसले विष खाँदै गर्दाखेरि विष पचाउने क्षमता भयो पछाडि विष हाल्दा नि उडुस मर्दैन क्या, त्योभन्दा खतम। त्यो विष खाएर परिमार्जित उडुसभन्दा बढ्ताको सामन्तीहरू हुन् यिनीहरू त। अहिले तपाईँलाई हेर्नुहोस्, सामन्तवादमा के के हुने? हामीलाई सामन्ती भने शोषणमा, शोषण केमा छैन? शिक्षामा छैन, स्वास्थ्यमा छैन, स्वास्थ्यबाट शोषण छ, शिक्षाबाट स्वास्थ्य छ, वित्तीय संस्थाबाट शोषण छ, मान्छे झुन्डेर मर्नु पर्ने अवस्था पुऱ्याएको छ वित्तीय संस्थाले। अर्को अनि वैधानिक ठेकी खान्छ, हिजो सामन्तहरूले ठेकी खान्थे, अहिले वैधानिक सेवा शुल्क भने के? अनि हिजो चक्रवृद्धि ब्याज खानेलाई सामन्ती भनिन्थ्यो, आज कम्पाउन्ड इन्ट्रेस्ट भने के? मन्थली हर्जाना जरिवाना थप्या के?
त्यो त ठिकै पनि भनौँ, अहिले त आफ्नै जम्मा गरेको पैसा फिर्ता पाउँदैन। अहिलेको संवाद जोड्ने हो भने बुटवलमा रूपन्देहीमा चाहिँ नि सहकारीका चाहिँ नि संस्थापकहरू घर नै चाहिँ नि घेराउ गरेर बसिराख्नु भएको छ पीडितहरू।
पाउँदैन। हो, मैले
यो संवाद त लामो समय भइसक्यो, अहिलेसम्म पनि पीडितले न्याय पाएका छैन, पैसा आफ्नो पैसा फिर्ता पाएका छैन।
कहाँ के छैन, त्यो जम्मा 3 महिनाभित्र सबै तिर्न सकिन्छ। अहिले सबैको तिर्न सकिन्छ, राज्यलाई 1 रुपियाँ घाटा लाग्दैन। राज्यले एक वर्षभित्र 6 देखि 8 खरब रुपियाँ पैसा बढी राज्यको राजस्व सङ्कलन हुन्छ।
2-3 वर्षदेखि लडिरहेका छन्, अझै कहिलेसम्म लड्छन् अत्तोपत्तो छैन उहाँहरूको त।
जम्मा 3 महिनामा बचतकर्ताको 1 रुपियाँ पैसा पनि बाँकी रहँदैन, होइन? ऋणीले भुत्क भएर मर्नु नि पर्दैन, सरकारलाई घाटा पनि लाग्दैन, देशको सार्वजनिकमा त भनिहाल्यो नि 8 खरबको बढी हुन्छ। यो एउटा छुट्टै एउटै बहस गर्न सकिन्छ यसमा।
जहाँ जनता कमजोर हुन्छ त्यहाँ त देश त कमजोर भइहाल्छ नि।
कमजोर छ हो, होइन?
यहाँ जनताले न्याय पाएन भने देश कमजोर हुन्छ।
त्यो त थाहा छ, त्यो त अहिले होइन नि त, चाणक्यले उति बेला भने हो नि त। जुन देशको शासक लोभी हुन्छ त्यो देशको जनता दरिद्र हुन्छ,
पृथ्वीनारायण शाहले पनि भन्नुभएको छ नि, जनता बलियो भयो भने, प्रजा बलियो भयो भने दरबार बलियो हुन्छ।
प्रजा बलिया भए देश बलिया हुन्छ, दरबार बलिया हुन्छ। हो, हिजो शासक भयो त्यो दिन दरबारको चलन थियो, दरबार बलियो हुन्छ, जनता बलियो भयो भने सरकार भन्नु पर्यो, अहिले सरकार बलियो राज्य बलियो हुन्थ्यो भने जनता कमजोर भयो।
अहिले सरकार भन्नु पर्यो, राज्य भन्नु पर्यो।
अनि जनता अहिले तपाईँको मासु भातमा किन बिक्यो? बिक्यो के भने पछाडि जुन देशको शासक लोभी हुन्छ त्यो देशको जनता दरिद्र हुन्छ, दरिद्र हुन्छ। ऊ मासु र भातमै बिग्रिन्छ, 1050मै बिग्रिन्छ। अब यहीँनिर आएर जोडेँ मैले, अहिले कार्यपालिका किन व्यवस्थापिका र न्यायपालिकासँग हाबी भयो भन्दाखेरि कार्यपालिकासँग बजेट छ क्या, कार्यपालिकाले योजना छ, बजेट छ, अनि त्यहाँबाट खान पाउँछ। कहाँनिर शोषण गर्ने र पैसा राजस्व जम्मै के रकम द्रव्य आर्जन हुने ठाउँ कहाँ छ? व्यवस्थापिकामा छ, के कार्यपालिकामा छ। कार्यपालिकासँग पैसा भए पछाडि यो पैसा भएकोसँग व्यवस्थापिका पनि झुक्यो, त्यसले नि भाग खाना यता आयो।
तपाईँले भन्नु खोज्दा त्यसो भए तिनटै चाहिँ निकायहरूले चाहिँ नि न्याय दिनुपर्ने ठाउँमा चाहिँ नि, काम गर्नुपर्ने ठाउँमा चाहिँ नि, निगरानी गर्नुपर्ने ठाउँमा भन्दा पनि बार्गेनिङ गर्ने थलो बने, व्यापार गर्ने थलो बने भन्नु खोज्यो तपाईँले।
सक्यो एकदम। मलाई साह्रै पीडा लाग्छ कतिपय न्यायाधीशहरूको माथि कुठाराघात होला मेरो शब्दले होइन। कतिपय मान्छे त वास्तवमै न्यायमूर्तिहरू छन् नि त, आत्मैले नदिने हुन्छ नि त, त्यो किसिमका केही हदसम्म मान्छे छन् र कतिपय बाध्यात्मक रूपमा भ्रष्ट छन्। नत्र अहिले यतिखेर न्यायालयमा गएर हामीले न्यायाधीशलाई न्यायाधीश भन्ने ठाउँ अबको 2 वर्ष पछाडि त रहँदैन है।
पैसालाई हेर्छ त्यसो भए न्यायाधीशले पनि।
त्यो त फैसला व्यवसायी भन्ने हुन्छ,
तपाईँ भन्ने अनुसार असल आचरण भएका पनि छन् त्यहाँभित्र, नभएका होइनन्, कोही बाध्यकारी छन्, कोही साँच्चीकै चाहिँ नि भ्रष्ट गर्न गएका नै छन् भन्नु खोज्यो तपाईँले।
कति त्यो त बाध्यता रूपमा उनीहरू फँसेका छन्, गराइएको छ, गएका होइन, गराइएको भने भ्रष्टाचार गर्नै पठाइएको छ क्या।
तपाईँले जोडेका 3 मान्छेबाट भन्नु खोज्यो तपाईँले।
अनि के त नि, सरकारले आफूले कोटामा नियुक्ति गरेकोलाई केवल दुईटा कारणले,
त्यसो पहिल्यै भारी बोकाइदिया हुन्छ।
अब अझ एउटा अर्को पनि नगण्य रूपमा चल्छ, तिनवटा कारण भनेर राख्न सकिन्छ। एउटा पार्टीको सदस्यलाई भाग दिनका निम्ति उसले पार्टीमा योगदान गरे बापतको पुरस्कार पारितोषिक भनौँ, त्यसमा न्यून वर्गमा अलिअलि मान्छेहरू पर्छन्, त्यो मान्छे फियरनेस पनि हुने सम्भावना बढी पनि छ फेरि, होइन। तर दोस्रो भनेको कि आफूले गएको करतुत फाइल लुकाइदिन, कि होइन भने आफूलाई अर्को निर्वाचन गर्नलाई द्रव्य जुटाइदिन। संवैधानिक अङ्गमा नियुक्ति, ठाडो नियुक्ति हुने ठाउँमा यिनीहरूले त्यो गर्छन्। अनि त्यस पछाडि गएर यो पैसा राज्य कोष दोहन गरेर पनि हुन्छ,
त्यसो आम जनता यसमा केही मान्छेले सबै किनिसक्यो भन्ने भनाइ हो तपाईँको?
हो किनिसके एकदम
व्यवस्थापक पनि किने, न्यायपालिका पनि किने, केही मान्छेले किनिरहेका छन्।
सबै किने। त्यही भएर यसलाई मैले वैधानिक सामन्तवाद भने। वैधानिक सामन्तवादमा के हुन्छ भनेदेखि सामन्तवादको चरम अवस्था भनेको शासकलाई कारवाही हुँदैन,
किन माधव नेपाललाई त भइरहेछ त, अहिले अनुसन्धान भइरहेछ माधव नेपालमाथि त, अख्तियारले चाहिँ अनुसन्धान लगिसक्यो नि, यसलाई विश्वास नगर्ने त्यसो भए यसलाई के भनिन्छ त्यसो नाटक?
कानुन होइन, त्यसलाई कारवाही भनिँदैन, त्यो त्यसलाई भनिँदैन। हेर्नुहोस् है, त्यसलाई सुन्नुहोस्, अब म भन्दै जान्छु, ऊ निरपराध होइन, म त ढुक्क छु। मलाई त चारजना मान्छेले, दुई चारजना मान्छेले भनेका छन्, त्यो पनि मलाई भने होइन, जानकारी दिए होइन। माधव नेपाल यो बाहुन कस्तो लोभी भयो, जम्मा 4 करोड रुपियाँ पैसामा ललिता निवास सिध्याइदियो। न ठुलो पैसा, न त्यो पैसाले आफूले घर बनाएको।
हेर्नुहोस् है, अरूका अरबका काण्ड आइछन् नि त, त्यसमा माधव नेपाल 4 करोड भएर यो 4% भने त कमिसनै बराबर हो नि त। त्यो भएर माधव नेपाल चोखो भन्न खोजे हो क्या। ललिता निवासमा माधव नेपालको जम्मा 4 करोड मात्रै हो। हेर्नुहोस् है, पतञ्जलीमा 1-1.5 करोडभन्दा छैन, तर गरेकै हो।
तपाईँले सच्याउनु खोज्या हो भन्नु खोज्या हो, माधवले त ममाथि षड्यन्त्र भइसक्यो भन्नुभएको छ त उहाँले त।
यो उसो भए षड्यन्त्र सबैमाथि भयो त। मैले त्यतिकै यिनीहरूमा नेताहरूको काण्ड बताउन र व्याख्या गर्नलाई घन्टौँ लाग्ने भएको हुनाले 3 मिनटमा आगामी निर्वाचनमा सबैका काण्डहरू राख्छु भनेर हरेकको नाम राखेर हिँडेको छु मैले बजारमा। मैले न्वारन गरेर नाम राखेको होइन, म गिरिबन्धु ओली भन्छु प्रधानमन्त्रीज्यूलाई, किनभने जबसम्म गिरिबन्धु केसको क्लियरेन्स आउँदैन अथवा यसको बारेमा निचोड आउँदैन तबसम्म उहाँले यो बिहोर्नुपर्छ। यो त सार्वजनिक सम्बन्ध ऊ हो नि, सस्तो महँगो ठाउँको जग्गा बेच सस्तो लिएर आएर दिए, नीतिगत रूपमा पास गरेर दिए होइन। महँगो जग्गा बेच त नाफा खा, सस्तो जग्गा दिए राज्यलाई जिम्मा लगाइदिए, नाफामा मेरो हिस्सा राखिदिए। यति होइन अब त्यो ऐन आउनुको कारण।
फेरि यो अविश्वास पनि चाहिँ नि आम जनताभन्दा पनि सत्ता चलाएकै मान्छेहरू व्यक्तिबाट पनि यो कुरा चाहिँ सुन्न पाइयो। पूर्व बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईले चाहिँ नि रविमाथि प्रतिशोध गरेको भने उहाँले पनि हस्ताक्षर गरेको देखियो हेर्दाखेरि फेरि यी पात्रहरू चाहिँ नि अविश्वास पनि गर्ने भन्ने पनि भने यस्तो गन्जागोलबाट चाहिँ नि देश कता जाँदैछ, कसरी चाहिँ यी निकायहरूले चाहिँ नि देशलाई न्याय देला त?
यो अब मैले चाहिँ हरेक चिजहरूको कुनै न कुनै चिजको अन्त्य आइपुगे पछाडि व्यथितिको अन्त्य हुन लाग्यो भने पनि त्यसमा पनि खुसी हुनुपर्ने रहेछ भन्ने छ।
त्यसो भए अविश्वास त यिनीहरूले गरिरहेछन् नि फेरि जनता त सधैँ अविश्वासमै थिए भनौँ एक खालको।
होइन, जनताको त तपाईँको माहौल के हुन्छ, नेपाली जनताहरूमा त म अहिलेको भविष्य भन्न सक्दिनँ, किनभनेदेखि भोलि बिहान एउटा मात्रै सजिलो काम गर्ने हो भनेदेखि हामी सब माइतीघर मण्डलमा बसेका थियौँ, सायद म मात्रै थिएन सर, दुई पटक पक्रेर लिएर गए, दुई रात थुनेर राख्यो त्यो चुचे नक्सामा। हाम्रो देशको टेरिटोरी महाकालीको लिपुलेक लिम्पुराद्वारा मिचियो, भारतले मिच्यो, के बस्छ सरकार भनेर सडकमा आन्दोलनको बेला म बाहिर निस्किँदाखेरि बोल्दाखेरि सरकारले समातेर लग्यो मलाई। त्यो दिन जुन दिन नक्सा पास भयो, मैले भन्न खोजेको चुच्चे नक्सा सदनबाट बहुमतले पास भयो, त्यो दिन हामीसँगै जेल जाने सबै साथीहरू त्यहाँ आइपुगेका थिए, म मात्रै छुटेको हुँ। मैनबत्ती बालेर सरकारलाई सहयोग गरेका थिएँ। जनताले के गर्ने भन्नुहोस् त, जनताले कति गर्नु त?
थप प्रश्न पार्नु होला। सदनमा हेऱ्यो चाहिँ नि भ्रष्टाचारको कुरा, व्यथितिको कुरा, कसै नेतामाथिको चाहिँ प्रश्नको कुरा, मन्त्रीहरूमाथिको चाहिँ प्रश्नको कुरा, तपाईँले पनि केही संवाद यसमा पनि जोड्नु भएको छ। रामहरि खतिवडा लगायत गृहमन्त्री रमेश लेखकको बारेमा पनि अहिले उठिरहेको छ प्रश्न। सडकमा त्यही संवाद छ, कतै ममाथि षड्यन्त्र माधव कुमार नेपाल जस्ता नेताहरू चाहिँ रुवाउँदै कराउँदै हिँडिराख्नु भएको छ। उता रविले मैले पनि न्याय पाएन भने उसको सिङ्गो पार्टी नै चाहिँ जति सांसद छन् ती चाहिँ हस्ताक्षर बोक्दै हिँडिरहेका छन् हेर्दाखेरि भनेपछि यस्तो ढङ्गबाट यस्तो अविश्वासिलो ठाउँबाट चाहिँ नि देश कता जाने हो त अब? त्यसो भए
देश चाहिँ अब यो सुन्नुहोस् है, एकदम एकदम मैले देखेको के छु भनेदेखि 2085सम्ममा यही परिपाटीबाट गयो भने र यस्तै किसिमका बजेट आयो भने ग्यारेन्टीका साथ भन्छु म 85मा हाम्रो देश असफल राष्ट्र बन्छ।
काहीँ ठिक छ? तपाईँसँग हामीले प्रत्येक संवाद त यही गरिरहेको छौँ नि, व्यतिथि भ्रष्टाचार। तपाईँसँग हामीले जति संवाद गरिरहेका छौँ काहीँ सकुन संवाद, असल संवाद, यो नेताले हाम्रो महान नेताले यस्तो गर्यो है भन्ने काहीँ मौका हामीले पायौँ? तपाईँले सोध्ने मौका पायौँ?
छैन, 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 कहिले पनि पाएको छैन।
आज पनि त्यही प्रश्न गर्दैछौँ हामी।
तपाईँको अहिलेसम्म भएको विकास निर्माणमा एक थोप्पो पनि बहुदलीय व्यवस्था आए पछाडि आम जनताले आँखा फुटिछन् तेरो भनेर मलाई गाली गर्दा हुन्छ होइन? किनभने हिजो म अर्नीको राजमार्गमा एक लेनको बाटोमा दौडिन्थेँ, दुई लेनको नि पुरा होइन, एक लेनको पिच बाटोमा। आज म 10 लेनसम्मका पिचलाटा बाटोमा देख्छु। म टुकीमा मट्टीतेल पनि नपाउने अवस्थामा होइन, राति धेरै बेर पर्दाखेरि बुवा आमाले कति बेर मट्टीतेल बाल्छस् भनेर गाली गरेर हुर्किएको मान्छे अहिले रातभरि बाहिर बत्ती बाल्न सक्ने भएको छु। म यो क्षमा भएन भनेर भन्दिनँ, तर यो सबैदेखि एक फुट्या कौडी पनि भएन, म प्रुफ गर्न सक्छु यो देशमा।
तपाईँले त्यो प्रमाण दिन सक्नुहुन्छ।
ल म तपाईँलाई ल एकदम सर्टमा भनिहालौँ है, उठाइदिइहालेँ मैले, ल जोड्नु।
अब यसै बिचमा, त्यसो भए यसै बिचमा म एउटा जोडिहाल्छु, एउटा घटना जोड्छु, त्यसपछि यसको जवाब दिनु होला। तपाईँले यो व्याख्या गर्दै गर्दाखेरि यसलाई अब सम्भवतः चाहिँ नि सत्ता पक्षहरूले, सत्तामा रहेका नेताहरूले भनौँ, विपक्षमा रहेका नेताहरूले पनि आलोचनै सोध्छन् होला मेरो सम्भवतः, कटाक्ष गरेको अलिअलि तपाईँहरू चाहिँ प्रतिस्पर्धी विपक्षी जस्तो चाहिँ ठानेर चाहिँ यो कुरालाई सुन्छन् होला। प्रधानमन्त्रीले के बोल्नु भएको छ भने समाज साह्रै चाहिँ नि आलोचनात्मकतर्फ हिँड्न थाल्यो, त्यो चेतना भयो, त्यो चेतनाको विकास भयो, हुनुपर्ने थियो। विश्लेषणात्मक उहाँले भन्नु खोज्या होला सम्भवतः राम्रो भइरहेछ, राम्रो हुँदाहुँदै पनि तपाईँहरू जस्ता चाहिँ विज्ञहरू, राजनीतिक विशेषज्ञहरू अफवाह फैलाउँदा हुन्छ, त्यही कुरा चाहिँ नि समाजले बोकिरहेको छ भन्ने आरोपलाई सत्य मान्ने कि नमान्ने? त्यसो भए उहाँहरूको पनि त गुनासो छ नि।
हो, हामीले यो आलोचना किन गर्यौँ भन्दा नीतिगत रूपमा निर्णय गर्दै गर्दाखेरि करप्सन बढी भयो देशमा। एउटा कुरो म तपाईँलाई अघिकैमा जोड्छु, यसको पनि आन्सर, यसैको आन्सर हुन्छ।
मैले यसै सन्दर्भमा यसलाई जोडेँ हो।
ल मलाई भन्नुहोस् त, राष्ट्रिय राजमार्गहरू 25 मिटर दायाँ बायाँ कहिले तोकिएको? 2034 हो, पञ्चायती व्यवस्था हो। शाखा राजमार्गहरू 15 मिटर दायाँ बायाँ कहिले तोकिएको? पञ्चायतकालमा हो। हो, अहिले तपाईँले त्यही बाटोमा हामी पिच थपिरहेछौँ। हामीले घर बनाउन नदिने जहाँ पायो त्यहीँ। हाम्रो सिमसार क्षेत्र हो बालाजु, बालाजु बस पार्क भएको ठाउँ दबदबा हो नि त, त्यो भूकम्पमा बढी क्षति पनि त्यहाँ भयो नि। डोल क्षेत्रहरू हेर्नुहोस् अनि घर नबनाउने र मनरा कोरिडोर हेर्नुहोस्, त्यो अहिलेको हाम्रो बागमतीको निकास चोबारको गल्छीभन्दा माथिल्लोपट्टि हेर्नुहोस्, यी सबै ठाउँमा तत्कालीन सरकारले घर बनाउनलाई रोक लगाएको थियो। इभन हनुमन्तेको कमरे टार पनि डुबान क्षेत्रमा राखिएको थियो। सागबारी नक्सा पास हुँदैन थियो, डोल क्षेत्र छुट्याएको थियो। आज मलाई भन्नुहोस्, यो व्यवस्था आए पछाडि ती ठाउँमा कहाँनिर घर छैन?
तपाईँले व्याख्या गर्दै हुनुहुन्छ विगतको, विगतमा ठिक थियो, विगतमा योजनाबद्ध तरिकाले विगत थोरै बेला प्रश्न पार्नु दिनुहोस् है।
होइन।
यो धेरैको बोली अलिक के छ भने कैयौँले त पूर्व राजाकै पालामा राम्रो थियो अहिलेको भन्दा व्याख्या दिन प्रतिदिन यो बढ्दै किन जाँदैछन्? सत्तापक्षीय मान्छेहरू के भन्छन् भने राजाले देश तहसनहसी पारेका थिए, विगतका मान्छेले शासकहरूले चाहिँ देश बर्बादी पारेका थिए भन्ने चाहिँ व्याख्या हुने यो ठ्याक्कै संवाद विपरीत दुईटा ध्रुवमा किन हुँदैछ अहिले हाम्रो देशमा?
हो हो, मैले अहिले भन्नु सुन्नुहोस्, म अहिले त्यो हामीले त दुईतर्फ हेर्नु पऱ्यो नि त, होइन भने विश्लेषण किन त?
सत्य के हो वास्तवमा? त्यो त सत्य के हो त खास? दुईटा भाषा छ नि अहिले त।
ल सुन्नुहोस्, अब मैले भने नारायणी आफू बस्नलाई लिए होलान्, ल तत्कालीन अवस्थाका राजाहरू सामन्त थिए, उनले लिए, ल नारायणटी राजाले आफू बस्नलाई लिए होलान्, सिंहदरबार राणाले आफू बस्नलाई घर बनायो होला हिजोको सामन्तले। तर तत्कालीन अवस्थामा जग्गा त अधिग्रहण गरेर बनाएको हो नि त। रङ्गशाला, टुँडीखेल प्रोग्राम गर्नको लागि, रङ्गशाला खेलकुद विकासको लागि, रत्न पार्क घुम्नको लागि खुला मञ्च। अहिले हामी जहिले पनि सडकमा जाम गरेर बस्छौँ, त्यो सडकमा जाम गर्ने होइन, तेरो असन्तुष्टि यहाँ लिएर आएर पोख्ने, यो सबै छुट्याएर लिएर गएको हो। अनि बालुवाटारमा सुवर्ण शमशेरसँग जग्गा अधिग्रहण गरेर मूल्य दिएर राष्ट्र प्रधानमन्त्रीको लागि क्वार्टर बनाएको हो। त्यही जमिनमा हाम्रो अहिले राष्ट्र बैङ्कको कार्यालय त्यही छ होइन, हाम्रो नेपाल राष्ट्र बैङ्कको कार्यालय त्यही हो हाम्रो सभामुखको क्वार्टर। बाँकी रहेको बाँझो जग्गा बेचेर खाउँ भनेर अनि ललिता नेपालले बेच्या, माधव नेपालले कसरी भन्ने मैले, किन बेच्या? बाँझो भयो भनेर बेच्या त। राज्यले कहाँ के चाहिन्छ, हामीले यो काठलाई विकास गरेर ती होइन जम्मै बाटाहरू 33 फिटे बाटो बनाएर दुईतिरबाट ढल बनाएर डोल क्षेत्र खुल्ला राखेको भए आजको दिन यो बर्खा डुबेको समाचार चाहिँ कहाँबाट आउँथ्यो? पहिरोले मान्छे थिचेको ठाउँ चाहिँ कहाँबाट आउँथ्यो? राज्यले त त्यतिखेर जुरेमा घर नबनाउनु भनेर पञ्चायतकालमा यो बस्ती उठाउनु र यो यहाँ बस्ती घर बनाउनु नदिनु, हिजो पञ्चायतले त्यो सिफारिस गरेका ठाउँ डाटा त्यो रेकर्ड त यिनीहरूसँग छ नि त। त्यो रेकर्ड बोकेका मान्छेले जुरेको पहिरो गइसके पछाडि त्यहाँ जुरेबाट पहिरोबाट बचेको मान्छेलाई घर बनाउने पैसा जुरेमै घर बनाउनलाई 2 लाख रुपियाँ पैसा राहत दिने। अनि यिनीहरूको बुद्धि के र दिगो विकास के?
ठिकै छ, यसै कुरालाई पनि प्रधानको तर्फबाट यसै कुरालाई
अर्को कुरो मलाई सामन्त, म यसा अर्को पनि जोडिदिन्छु, अर्को सामन्त कहाँनिर सम्भव थियो, कसरी लिएर आएको होला? एकचोटि हेर्नुहोस्, तपाईँ बागमती तर्नुहोस्, बागमतीको पुरानो पुल हाइवेबाट मनरा तर्नुहोस्, मनराको पुलमा गएर एकचोटि मोटरसाइकल रोकेर त्यो पुलको पिल्लरको भित्तामा हेर्नुहोस्, यत्रो पाइप छ खानेपानीको, जुन पाइपको अहिले पनि त्यो लाइनबाट तपाईँ हाम्रो घरमा पानी सर्भ भइरहेछ। कति वर्ष पछाडिको राणा शासन हटेको आज 75 वर्ष भयो, 75 वर्ष त्योभन्दा नि अगाडि त्यो बिछ्याइएको पाइप हो, त्यसले आज 100 वर्ष एक शताब्दी पछाडिको सोच ल्याउँदो रहेछ। हाम्रो नेता कहाँ गए? हाम्रो नेता कहाँ गए?
यही कुरालाई त्यसो भए यही कुरालाई चाहिँ प्रधानमन्त्रीकै भाषामा तपाईँले विश्लेषणात्मक तरिकाले हेरिदिनु न एकछिन। उहाँले बोलेको कुरा तपाईँहरू खालि आलोचना मात्रै, सरकारले काम गरेको नदेख्ने, उहाँको व्याख्याहरू सकारात्मक कसरी राम्रो गर्न सकिन्छ भने हेरिदिनु न एकछिन तपाईँहरूले पनि।
ठिक छ, ठिक छ, ल म ठिक छ, मैले भने नि, हामीसँग भएको सबैभन्दा ठुलो क्षति यो बहुदलीय व्यवस्था आए पछाडि सबै जनता आक्रोशित हुनुको कारण, रिसाउनुको कारण र नेतामाथि अनाधिकृत रूपमा जाइ लाग्नुको कारण, मुख छाड्नको कारण के सबैभन्दा ठुलो कारण करप्सन होइन? भ्रष्टाचार भएको समाचार यति हो, अरू त जनताले देखेको छैन नि त। भ्रष्टाचार गरे त जनताले देखेको छैन। कारोबार त अरबमा हुन्छ, गोजीमा 5000 राख्न सक्ने मान्छेले अरब खाँदाखेरि अरबलाई त फेरि गाडीमा हाल्यो भनेदेखि त तपाईँको 1 अरब रुपियाँ पैसा भने त चान्चुने पैसा हुँदैन, 1700 किलो पैसा हुन्छ, हजारको नोट त नि 1700 किलो हजारको नोट भनेको त 1800 किलो जति हुन्छ होइन, 17,200 किलो हुन्छ भनेपछि 1720 किलो हुन्छ। 1 अरब रुपियाँ पैसामा 10 अरब रुपियाँ पैसा खाँदाखेरि एलपी गाडीको एक ट्रक पैसा 1000को नोटलाई 1000को मात्रै 500को हाल्यो भनेदेखि फेरि डबल हुन्छ। त्यति बराबर पैसा एउटा केसा फाइलमा खाएको छ, एउटा फाइलमा, चाहे तपाईँको गिरिबन्धु केस होस्, चाहे तपाईँको पोखराको एयरपोर्ट होस्, चाहे तपाईँको भैरवा एयरपोर्ट होस्, चाहे तपाईँको व्हाइट बडी र यो त्यसा 5.5 फौजीमा हेर्नुहोस्, यी प्रत्येकमा एक ट्रक पैसा, एक ट्रक हजारको नोट पनि आम जनतासँग गोजीमा राख्नलाई एउटा हजारको नोट मुस्किल छ।
यो अफवाह त होइन, तपाईँहरूले बोलिदिने संवादहरू प्रमाण छ तपाईँहरूसँग
म एकदम स्पष्ट भन्छु, मैले रेकर्ड 1 करोड, सुन्नुहोस्, 1 करोड रुपियाँ पैसामा, 1 करोड रुपियाँ पैसामा तपाईँको 17 किलो 500 ग्राम हुन्छ पुरानो नोट भए, नत्र 17 किलो 200 ग्राम हुन्छ। राष्ट्र बैङ्कले हाम्रो नोट कति हुन्छ, कति एमएमको निकाले रेकर्ड राखिदिएको छ, खोलेर हेर्न पाइन्छ। पोखरामा तपाईँको खुलेआम कसले भने, मैले गएर हेरे हो, मैले रेकर्ड गरेर निकाले हो, लेखा समिति उपसमितिले आएर भन्छ 1300 करोड अर्थात् 13 अरब रुपियाँको घोटाला छ।
का सदस्यहरूले,
एकदम सुन्नुहोस् है, त्यही अरबले हराउँछ, त्यो नै अरबले हराउँछ।
त्यो त हराइसक्यो, त्यो हराइसक्यो, संवादै भएको छैन।
यद्यपि मलाई यति पनि थाहा छ हो, मानस यी जम्मै हराउँछ।
त्यसपछि त यहाँ मानव बेचबिखन प्रकरण आइसक्यो,
त्यही भएर त मैले अहिले यिनीहरूको सबै कुराहरू रेकर्ड राख्दिनँ नि म टेरा होइन, ऊर्जा मन्त्री टेरामा के स्काउट खड्काजी भन्छु म ऊर्जा मन्त्रीलाई, म उनको नाम दिपक खड्का भनेर म बसेर बढ्नेवाला छैन, ताकि यो स्काउटको केस उनी छन्जेलसम्म बाँकी रहनुपर्छ।
ऊर्जा मन्त्रीलाई
बतासे भट्टराई भनेर योगेशलाई सम्बोधन गर्छु म, बतास काण्ड भएको हुनाले होइन, मजाको त्यो हो नि त।
बतास काण्ड जोड्या भएर
म त्यो बाल मन्दिर सिंह श्रेष्ठ भन्छु म गणेश मान्जीको पुत्रलाई, बाल मन्दिर केस उहाँकोसँग जोडिन्छ क्या। तपाईँले गएर हेर्न सक्नुहुन्छ, त्यो बिल्डिङ देख्नुहुन्छ, त्यसमा अनि सँगै बसेका ती बालबच्चाहरू, त्यो बिल्डिङ बनाऊ भनेर मलाई आपत्ति थिएन।
नाम नजोडा त कोही नेता छैन, तर यसको प्रमाण त खासै बाहिर शेरदरबार चाहिँ प्रचण्ड परिवारसँग जोडिन्छ, व्हाइट बडी चाहिँ शेरबहादुर देउवासँग जोडिन्छ,
हो, शेरदर प्रचण्डसँग अस्ति त्यही कारणले गर्दाखेरि विपक्षबाट सत्तापक्षमा प्रवेश गरे, ढोका त्यही हो भनेर भनिन्छ प्रचण्डको। अनि बाबुराम भट्टराई भन्छन् पृथ्वीनारायण पार्टी हो।
तर बाहिर त आउँदैन, घटना मात्रै उठ्छ, बाहिर आउँदैन।
अब म अन्य प्रमाणलाई दिन सक्दिनँ, म हजुरलाई एउटा दिन्छु। हामी प्रति लिटर 10 रुपियाँ दरले, 10 रुपियाँका दरले पैसा बुढी गण्डकी आयोजनामा राख्छौँ। खुलेआम यो सुरुवात गराउने डाक्टर प्रकाश शरणले पनि बोल्या छ होइन, मैले जम्मा गरे पैसा भनेर त्यहाँ काम भएको छैन। अनि यो बाहिरी समाचार पनि आउँछ र तपाईँले ओइल निगमको मूल्य निर्धारण समितिमा गएर पल्टाएर हेर्ने बित्तिकै पनि तपाईँले पाउनुहुन्छ।
अब अर्को पाटोमा लग्यो तपाईँले मलाई, अनि यो आर्थिक पाटो नै हो,
यो जम्मै जोड्दाखेरि त्यो पैसा पुग्छ, 300-300 करोड बाँड्दा कत्रो नहो र त्यो भन्ने हुन्छ।
ठिकै छ।
प्रुफ यही हो।
मैले अब अर्को पाटोमा तपाईँलाई जोडेँ। यो चाहिँ नि अहिले भइरहेको चाहिँ नि हेर्दाखेरि वैधानिक देखिन्छ, तर धेरै दृष्टिकोण हेर्दाखेरि कतै बजेट चाहिँ नि खोलामा बग्दैछ, पानीमा बग्दैछ, बाढी भेल पहिरोमा बग्दैछ, बजेट मात्रै बगेन। यो काम समयमै गरिदिए भएको तपाईँले अघि भनेको कुराहरू कैयौँ ठाउँमा गाडी फस्दैन थियो, कैयौँ ठाउँमा चाहिँ मान्छेको जीवन बर्बाद हुँदैन थियो, कैयौँको क्षति हुँदैन थियो, र कैयौँ ठाउँमा चाहिँ बाटो नराम्रो हुँदाखेरि चाहिँ अहिले धेरैको ज्यान गएको पनि छ घटनाक्रमहरू, त्यसले बस्ती बगाएको घटनाक्रम पनि छन्। त्यो काम चाहिँ गरिनु पर्थ्यो, सुक्खा समयमा गरिनु पर्थ्यो काम। तर अहिले चाहिँ यो चाहिँ आर्थिक वर्ष सकिँदैछ, तर बजेट अत्याधिक चाहिँ निकासा भएर चाहिँ अहिले प्रयोगमा आइरहेको छ। धेरैको बुझाइ के हो भने यो बजेट त लगाइयो न दिगोपन हुन्छ, र गरेको काम पनि खोलामा बगेर जान्छ, त्यो सँगै चाहिँ उहाँहरूले गरेको कामले बस्ती नै लान्छ, कहीँ ठाउँ चाहिँ नि बाढी नै आउँछ, पहिरो नै आउँछ, बस्ती नै जोखिममा हुन्छ। भनेपछि यो घटनाक्रम यो हन त वैधानिक देखिन्छ। फेरि यो वैधानिक संवाद हो, तपाईँले जोड्दैछु, यो बजेट पनि निकासा हेर्दाखेरि वैधानिक छ, तर यो जसरी निकासा भइरहेछ नि अहिले तीव्र रूपमा, यो विगत 2 महिना भनौँ, बढीमा पनि होइन, 2 महिना धेरै बजेट परेको हुन्छ।
एकदम हो। यो एक महिनाको हो, यतिखेर जम्मा कम्तीमा पनि 20 अरब रुपियाँ पैसाको करप्सन हुन्छ। 20 अरब रुपियाँको होइन, यो 20 अरब रुपियाँको करप्सनमा हेर्नुहोस् है, यो अहिले हजुरले भनेको बजेट निकासा भएको होइन, यो भ्रष्टाचारको प्रमाण नष्ट गरिएको हो, यो विकास गरेको होइन।
त्यसो भए चाहिँ भ्रष्टाचारलाई चाहिँ पानी यो बर्खामा चाहिँ फालिदिएपछि
बजेट हाल्या, विकास गरे, भ्रष्टाचार हो, भ्रष्टाचारको प्रमाण नष्ट गर्ने कार्यक्रम गरेको। यो राज्यमा पुँजीगत खर्च भनेर पैसा लगिन्छ, त्यसको 40% करप्सन हुन्छ, 40% करप्सनको प्रमाण नष्ट गर्नका निम्ति असारको 3 गतेदेखि 25 गतेसम्म फरफारक गरिन्छ। यो प्रमाण नष्ट हो, विकास होइन। किनभने आज गएर असारको 4 गते ग्राभेल हाल्यो, बेलुका पानी पर्छ, ग्राभेल कति 100 ट्रकको इस्टिमेट छ, 40 ट्रक हालो, सुन 40 ट्रक हालो, त्यही 40 ट्रक हालिदिइसके पछाडि 100 ट्रकको बिल बोकेर लिएर आयो, 40 ट्रक खोलाले बगाउँछ।
कहीँ ठाउँ बाटो खन्ने काम पनि हुन्छ, नयाँ बाटो खन्ने काम हुन्छ, त्यसले चाहिँ बाढीको
तैँले ग्राभेल हालेर खोइ भनेर प्रमाण खोज्नु गयो भने प्रमाण त तपाईँको हिन्दुस्तान पुगिसकेको हुन्छ। हाले बगेर खोलाले खोल्साले खोला लग्यो, खोलाले नदीमा मिसाइदियो, नदीले पुर्याइदियो
कालो गरे जस्तो देखाइदियो, बाढीले बगेर लान्छ, बगाएर लग्यो भनिदियो।
सबै।
त्यसो भए
अनि त्यसकारण यी सबै कुराहरू फेरि यसका दाताहरू को भनेदेखि खगेन्द्रजी, यिनका दाताहरू, यसका सूचनाका संवाहकहरू, हामीलाई हाम्रा स्रोतहरू यिनै हुन्। हजुरले शेरचन्द ओली त हो नि, एकदम
तपाईँलाई तिनवटा मान्छे हुनु, अहिले तिनवटा मान्छे हुनु खोज्छ तपाईँले, यिनकै निर्देशनमा यो काम हुन्छ, देश बनाउने एजेन्डै होइन यो। त्यसो भए भ्रष्टाचार गर्ने एजेन्डा हो यो।
होइन होइन। हजुरले कालो खसी किनेर ल्याउनु भयो दसैँमा, मैले खैरो खसी किनेर लिएर आएँ, मेरो साथीले सेतो खसी किनेर लिएर आयो, अनि हामी तिनैजना मिलेर तातो पानी खनाएर खुइल्यायौँ।
त्यसो
अब खसी कस्तो हुन्छ भन्नुहोस् त?
हामीले जुन बुझ्ने परिभाषा थियो नि त, यत्रा वर्षसम्म चाहिँ नि यसरी चाहिँ बजेट किन चाहिँ नि अनियमितता गरिन्छ, अर्थात् चाहिँ नि हन त वैधानिक देखिए पनि यसरी चाहिँ किन यही जेठ असारमै चाहिँ बर्खाको समयमा पनि चाहिँ जेठमै चाहिँ यसरी चाहिँ बजेट चाहिँ निकासा हुन्छ भने यो संवाद हामीले गलत बुझिरहेका छौँ। त्यसो भए उहाँलाई जाना जानी चाहिँ नि भ्रष्टाचार गर्ने ठाउँ यही हो, यही समयमा गर्नुपर्छ भनेर उहाँको नियोजित हो।
जानाजान गरेको हुन्छ।
त्यसो भए
तिनवटा कारणले हेर्नुहोस् है, तिनवटा कारण। एउटा कारण कार्यकर्ता पाल्न, दोस्रो कारण करप्सन ढाकछोप गर्न असारमा गरिन्छ, तेस्रो कारण सरकारसँग पर्याप्त पुँजी छैन, फ्रिज खातामा लिएर जानलाई ढिला काम सुरु नगरे फ्रिज खाता सुरु हुँदैन। बेलामा काम गरिदियो भने त जम्मै बजेट खर्च भइहाल्यो नि,
जम्मै बजेट पनि भएको छैन।
खर्च गर्दैनन्, पैसै छैन त कहाँबाट गर्नु?
तपाईँले विकासतर्फ थोरै बजेट, विकासतर्फ होइन, फेरि चालुतिर त खर्च भएको छ नि त, 80भन्दा बढी भएको छ, 80% बढी भएको छ।
80 यस्तो हो नि त्यो होइन होइन हो, हजुर त्यहाँ आइपुग्नु भयो।
विकासतर्फ हेर्ने भने 3.5 खर्बमा चाहिँ नि आधा पनि भएको छैन।
अर्धवार्षिक समीक्षामा घट्यालाई तपाईँले तुलना गर्नु भएन नि त। हामी 18 खरब 51 अरबको बजेट लिएर यो आर्थिक वर्ष चलाएर बस्या हामी, 18 खरब 51 अरबको होइन, अहिलेको हाम्रो आगामी आर्थिक वर्षको 19 खरब माथि छ होइन, 19 खरब 50 अरबको छ। यो 5% मात्रै अभिवृद्धि भएको 18-50मा, तर यो चलेको करेन्ट इयरको 19%को ठुलो बजेट हो यो, अर्थात् 16 खरबमा हामी चलेका छौँ। 16 खरबमध्ये 12 खरब हाम्रो साधारण खर्च होइन, 3 खरब रुपियाँ पैसा हाम्रो वित्तीय व्यवस्थापन, 15 खरब सिद्धियो, बाँकी रहेको 1.5 खरब, त्यही 1.5 खरब हो खर्च, यही 1.5 खरबमा हो अहिले बाढी लाग्यो। आज सरकारले, ल सुन्नुहोस् है, म एउटा कुरा भन्छु, 4 खरब 11 अरब रुपियाँ पैसा पुँजीगत खर्च सरकारले छुट्याएको छ। यद्यपि यो बजेट म मान्दै मान्दिनँ, मलाई भोलि बिहानदेखि जिम्मा दियोस्, यो सालको ग्यारेन्टीका साथ भन्छु म 20 खरबमा ठेका लिन्छु। रासो करको दर बढाउँदिनँ, दायरा बढाउँदिनँ, जनताले तिरेको कर चुहावट मात्र रोक्छु। यति रोक्दाखेरि म 20 खरबमा ठेका लिन्छु। ठेका सोभन्दा माथि उठेकोमा अनि मलाई 0.123 कति दिने पर्सेन्ट, 21 खरब उठ्यो भनेदेखि मलाई 0.5 देऊ, बाँकी 79.5 फेरि राज्यकै हो। अहिले आँटेर भोलि बिहान सक्नु त्यति आँट्छ, त्यतिसम्म देखाएको छु मैले। तर सरकार अहिले 12 खरब पनि उठाउन सक्दैन, 11 खरब पनि उठाएन।
चुवाट गर्ने यिनै हुन्। त्यसो भए यिनकै क्षेत्रमा चुवाट भइरहेछ।
यिनै त हुन् नि, यिनै त हुन् नि, पिस पिस गरेर पुग्छ सर बजेट। जिडिपीबाट नापेर हेर्नुहोस्, हामी $1515 हाम्रो पर क्यापिटा इन्कम छ, पर क्यापिटा इन्कम भने प्रति व्यक्ति आय हो $1515 को पर क्यापिटा आय होइन, 45 अरब रुपियाँ पैसा हाम्रो होइन, 45 अरब त हाम्रो आय आर्जन हो नि त डलर। त्यसमध्ये हाम्रो बचत कति? 12 खरबभन्दा बचत, हाम्रो बचत भने हाम्रो पुँजी वृद्धि भएको होइन, बैङ्कमा भएको निक्षेप बढ्यालाई त बचत भन्ने हो नि। त्यो बढेको 12 खरब भनेको हाम्रो $300 न हो बचत बस्या। त्यो बढ्ने कसको भन्दाखेरि होइन कल्याणकारी कोषको, टेलिकमको होइन, अनि त्यसपछि गएर तपाईँको यिनै उद्योगपतिहरूको बढ्ने हो। आम पब्लिकको त बढेको छैन, आम पब्लिकको त जति कमायो त्यति खर्च भयो। यिनीहरूकै डाटाबाट हेर्नुहोस् न, $1200 खर्च हुन्छ, खर्च पर हेड 36 खरब रुपियाँ खर्च भयो। 55% पैसा त हाम्रो ट्याक्स शीर्षकमा जान्छ मिनिमम। हामी जम्मै क्रस बोर्डर माल पठाउँछौँ, क्रस बोर्डर मालमा 40% भन्सार छ होइन, कपडा सपडा केहीमा घटी छ 15% 5% का नि छन्, एभरेज 55% पर्छ। गाडीमा हाम्रो 240% छ, तेलमा हाम्रो त्यतिकै बढी छ। हेर्नुहोस् है, अब यी पर्सेन्टहरू जम्मै पर्सेन्टले हेर्नुहुन्छ भने एभरेज हामीलाई त्यो छ। अनि इन्टरनल हामीले फेरि ट्याक्स तिर्नुपर्छ, इन्टरनल ट्याक्स छैन हाम्रो, इन्कममा ट्याक्स तिरिहाल्छौँ हामीले, व्यवसाय गर्दा ट्याक्स तिरिहाल्छौँ हामी, हाम्रो सम्पत्ति एकीकृत सम्पत्ति भनेर त्यसा कर तिरिहाल्छौँ, अनि इन्टरनल भ्याट तिर्छौँ, इन्टरनल इन्कम ट्याक्स तिर्छौँ, इन्टरनल अन्तशुल्क तिर्छौँ, अनि त्यस पछाडि गएर सेवा सुविधाका लिने त रजिस्ट्री नै पछि फोटो टाँस्नु परिहाल्यो नोटको त।
अर्को पाटोमा जोडेँ मैले, थोरै हामीसँग टाइम कम छ, मैले जोडिहाल्छु तपाईँलाई।
अब मैले यसलाई छोड्यो है। अब सुन्नु न, मैले आधी भने पछाडि 36 खरब मध्ये आधी मात्रै भन्सा हाम्रो रासोमा पैसा त चुवाट नभयो, आधी 18 अरब, 18 अरब इन्टु 135 गर्नुहोस् त कति हो? एउटै बाटोले पुग्छ, यताबाट जोडेर ल्याउने पनि भनिदिन्छु म।
अर्को पाटो जोडेँ मैले, अब ठिकै छ यो पाटो। अब यो गणतन्त्रको सुन्दरता भनेको राष्ट्रपति व्यवस्था हो यो, जसमा चाहिँ नि शालीनता, भद्रता, जनताप्रतिको माया, निष्पक्षता भन्ने बडो उच्चतम चाहिँ नि नैतिकता हुन्छ ती व्यक्तिहरूमा। अब हिजो उहाँहरूको चाहिँ नि हेर्दाखेरि पनि सामान्य परिवारबाट आएका मान्छेहरूलाई राज्यले सबै उच्च तहसम्म पुर्याएर पनि सबै सुविधा पनि अहिले पनि दिइरहेको अवस्था छ। सुरक्षाकर्मी दिएको छ, सेवा सुविधा दिएको छ। एउटा सामान्य बेसबाट आएको मान्छेलाई त यी कुरा त धेरै अथाह परिवर्तित पनि हो। एउटा जनताको छोरो यहाँ पुग्नु भने सामान्य कुरा पनि होइन, त्यही परिभाषालाई हेर्ने हो भने। अब यो गणतन्त्र ल्याउने मान्छेबाटै फेरि यो प्रहार हुन सुरु भयो। माओवादी आफै भन्थ्यो यो गणतन्त्र ल्याउनु त हामीले त 10 वर्ष झन् युद्ध गर्नु पर्यो, सबै ल्याएका हौँ, अब जनताको सरले देश चलाउँछ, शासन चलाउँछ, गणतन्त्र भनेको जनताको शासन हो। जनतालाई पाच्य नभए पनि उहाँहरूले त्यसलाई तोडमोड गरेर त्यसलाई परिभाषा परिवर्तन गरेर भए पनि फेरि जनतालाई यो ठिकै हो भन्ने बनाएर चाहिँ नि माओवादीले नन्दकिशोर पनलाई फेरि चाहिँ पार्टीबाट सक्रिय गराउनु भयो। सम्भवतः गणतन्त्रमाथिकै प्रहार होला यो कुरा। त्यसपछि यता एमालेमा हेर्ने हो भने दुई पटक चाहिँ राष्ट्रपति बनिसक्नुभएका विद्यादेवी भण्डारी, मैले अघि उहाँको सबै चाहिँ वृत्तान्त पनि तपाईँलाई बताइहालेँ मैले। उहाँले त उद्घोष के गरिसक्नुभयो भने मेरो अझै चाहिँ जीवनकाल बाँकी छ, अब म चाहिँ पार्टीको अध्यक्ष हुन्छु भनेर चाहिँ आइसक्नु भएको छ। यति लोभी, यति पापी भनौँ न मनबाट, यति लोभीहरू किन जन्मे त भन्नुहुन्छ, किन चाहिँ यति चाहिँ
त्यो जन्मेन। यो अर्धज्ञान क्षमताहीन व्यक्तिहरूलाई उच्च कोटीमा लिएर जानुको परिणाम हो। यो पद के हो, दायित्व के हो, त्यहाँ पुगिसके पछाडिको कम्तीमा कपिल देवलाई मात्रै एकचोटि पढिदिएको भए कपिल देवले लास्टमा अन्तिम क्याच लिएपछि सङ्ख्या बढे पछाडि अब अर्को दिनदेखि अर्को दिन अप्ठ्यारो पर्ला भने पछाडि त्यही दिन उनले सन्यास लिएका थिए।
त्यसो मैले सोधे जस्तै यो ठिक होइन, त्यसो भए तपाईँ भन्नु यो गलत भइरहेछ।
होइन, एकदम होइन। कपिल देवले छोड्या तपाईँलाई थाहा छ, रोनाल्डो, पेले, म्याराडोना फुटबलका खेलाडीहरूको हेर्नुहोस् है। अनि त्यस पछाडि गएर हाम्रा अरू धोनीहरूको यिनीहरूमा नि आउला। इन्कार्नेस यति माथि पुगिसके पछाडि त्यहाँभन्दा माथि गर्न सक्दिनँ भने पछाडि त्यतिखेर मान्छेले सन्यास लिए पछाडि त्यहाँ ऊ जीवन्त रहन्छ। जस्तो हिरो बनेर म खेल्दिनँ भनेर अमिताभ बच्चनले घोषणा गरेका थिए। घोषणा गरे पछाडि उनले के बुढा होगा तेरा बाप भन्ने बाउको रोलमा यिनीहरूमा फिल्म पछाडि त खेले उनले, तर सन्यास लिइदिएका थिए। उनी लङ टर्मसँगमा होइन सुपरस्टार बसिसके पछाडि अर्कोले आएर नमिचोस् आफ्नो भने पछाडि सन्यास लिन्छन्। भने अब राष्ट्रपतिभन्दा माथितिर टुप्पीमाथि ज्यान छैन भन्ने ठाउँमा पुगेका मान्छे अब भोलि बिहान चुनावमा भोट माग्न जाँदाखेरि मुख छाड्ने कसलाई? मेरो 8 वर्षको राष्ट्राध्यक्षलाई। मुख नछाडेदेखि मलाई भोट आउँदैन, म पनि त निर्वाचनको प्रतिस्पर्धी, प्रतिस्पर्धीले त झगडा गर्छ नि त, सम्मान गरेर भोट माग्छ। एक र विद्याको रिटर्न चाहिँ फेरि हेर्नुहोस् है, विद्याको रिटर्न चाहिँ चार फ्याक्टरहरूले लिएर आएको छ।
त्यो अर्को पार्ट होला।
हेर्नुहोस् है,
पहिला त हाम्रो चाहिँ नि लोकतन्त्रमाथि गणतन्त्रमाथिको प्रहार त
ऊ खत्तम, त्यो अर्काले बोकेको यो 8 वर्षको राष्ट्रपति म मान्दै मान्दिनँ उसलाई।
किन
राष्ट्रपति त गिरिबन्धु ओली हो नि,
उहाँले धकेले भन्नु खोज्छ तपाईँले?
अब कस्तो धकेल्नु तपाईँको,
जनतालाई विश्वास दिलाएर जनताबाट चाहिँ सबैको मनमा चाहिँ त्यो अटाएर होइन कि
कहाँबाट हटाउनु? तपाईँको नियुक्ति गर्दा दिन हेर्नुहोस्, प्रधानमन्त्री र राष्ट्रपति आफ्नै हातले चलाउन पाइयोस् भनेर नियुक्ति गरे होइन विद्या भण्डारी। यसमा होइन, यो विद्या भण्डारीको क्षमताले आएको हो भन्ने मान्छे चाहिँ म ठाउँ ल्याउनुहोस् न, नेकपा एमालेबाटै। मेरो दाजुको पालासम्म बिहे गर्न जाँदाखेरि फलानाकी छोरी फलानाकी भान्जी भने पछाडि केटी काली छ कि गोरी छ कि होइन, अनुहार राम्रो छ कि छैन त्यो मतलब थिएन हामीलाई। फलानाकी छोरी कुल घरान भेट्यो, बिहे गर्नुपर्छ, जनाएर सुपारी हातमा हालिदिने हो, बाजा बोकेर लिएर जाने हो, बाजा घर लिएर आइसके पछाडि राम्री पऱ्यो कि नराम्री पऱ्यो त उसले त्यही दिन मात्र थाहा पाउने हो। अहिलेको जेनेरेसनले मान्छ विद्या भण्डारी भने त्यही होइन, मदन भण्डारीकी श्रीमती अनि राष्ट्रपति अहिलेको 8 वर्षको। अब मैले किन यो शब्द प्रयोग गरेँ भने राष्ट्रपतिलाई मैले भन्नुपर्ने थिएन। जस्तो रामचन्द्रलाई मैले गाली गरेँ रिगल ढकाल काण्डले हेर्नुपर्छ, राष्ट्रपति हुँदाखेरि रातको 12 बजे एकचोटि सदनलाई अदालतले सदन संविधानको मर्म पनि सदनमा विकल्प उन्जेलसम्म मध्यावधि नजाऊ, त्यसकै लागि धारा 76 को उपधारा 8 बकाइदा लेखेर राखिएको छ। सरकार प्रधानमन्त्रीको पद रिक्त भए पछाडि वा निर्वाचन भए पछाडि धारा 76 बमोजिम फेरि प्रधानमन्त्री नियुक्ति गर्न पाइनेछ भनेर धारा 76 को उपधारा 8 ले बताउँछ। त्यो अनुसार फैसला आउँछ। फैसला आए पछाडि दोहोऱ्याइ दोहोऱ्याइ फेरि क्यान्सल गराउनु भनेको कसले चलाएको? राष्ट्रपति। राष्ट्रपतिको आफ्नो दम थियो भने दोस्रो पटक साइन हुँदैन थियो, ल एकचोटि भयो सेकेन्ड साइन हुँदैन थियो। दोस्रो नियुक्ति गर्ने बेला कुरेर को बस्ने? 9 बजे भने पछाडि 9 बजे नै राष्ट्रपतिले त कम्तीमा अर्कालाई दोष थपर्दिनलाई गर्ने त्यही भए पनि सोही अनुकूलका अस्ति हाम्रो गभर्नर नियुक्ति गरे जस्तो 3 बजे सिफारिस समिति नियुक्त गर्यो सरकारले, फुलफिल गर्यो, 4 बजे गभर्नर नियुक्ति गरिसक्यो। के सिफारिस गरे?
त्यसो तपाईँले जोडेको कुरा चाहिँ विद्या भण्डारी आफ्नो क्षमता औकातले क्षमताले हुनुभन्दा पनि कसैले धकेलिदियो।
सही गर्न राखे होइन? होइन,
त्यसो अघि तपाईँले एउटा कुरा जोड्नु खोज्दै हुनुहुन्थ्यो, अहिले पनि कसैले धकेल्या हो कि भने तपाईँले आप भाष्य चाहिँ स्थगित गर्नु खोज्नु भएको थियो, त्यसमा हो के घटनाक्रम?
हो, एकदम एकदम। यो तिनवटा हो तपाईँको। एउटा नेकपा एमाले भित्र ओली पीडित समूहले, ओली पीडित समूह
त्यसो अहिले पनि विद्या आफ्नो क्षमताले बुझाइले आउनु भएन, कसैले चाहिँ नि
होइन, तिनीहरूले उचाले होइन होइन, ओली पीडित समूहले बर्बाद हुने भयो, ओलीले पार्टी सिद्ध्याउने भयो, खत्तम हुने भयो, हामीहरूको पनि भविष्य सिद्धियो।
तपाईँ आउनु पर्यो। त्यसो भए
हजुर आइदिएदेखि हजुर अब राष्ट्रपति जस्तो मान्छे, मदन भण्डारीको स्वयं श्रीमती हजुर भएदेखि यही बुवा दारू खाएर गइयो, बुवा कडा छन्, बुवाले भकुन्याइहाल्छन्, डन्डीले हिर्काइहाल्छन्, घरमा आमा भए त आमाले माया गर्छन्, सेसिन खोलिदिनु भने भित्र छिर्न पाइन्छ नि त। हो यो समूह एउटा, अनि एमालेबाट बाहिरिएका समूहहरू, उनीहरूलाई एमाले भित्र छिर्नलाई गेट खोलिदिने मान्छे चाहियो। भीम रावल होइन, हाम्रो माधव नेपाल, झलनाथ खनाल,
नारायणकाजी पनि भेट भयो भन्ने कुरा आइरहेको छ माओवादीका उपाध्यक्ष
त्यो अनि सुन्नु घनश्याम, यो दोस्रो। अनि तेस्रो समूह, फेरि तेस्रो समूह अघि भनिहाल्ने नि, शेरचण्ड ओली मध्येको चण्ड, प्रचण्ड।
प्रचण्ड।
प्रचण्डका अब मान्छे लिएर गएर बास राख्ने ठाउँ छैन, बैशाखी नटेकी जाँदैन, यो लिएर गएर काहीँ जिम्मा लगाइदिन पाएदेखि ऊ ढुक्कले सास जान्थ्यो कि भनेर बसिएको छ। त्यसको लागि ओलीसँग गएर लम्पसार पर्नुभन्दा विद्या आए पछाडि होइन कम्युनिस्ट एकताका नाममा त्यो कार्यकर्ताहरू लिएर गएर विसर्जन गर्ने ठाउँ चाहिएको छ।
त्यसो विद्या यसरी बलियो भइरहेकी छन् भन्ने तपाईँ यो व्याख्या हो। त्यसो भए विद्याले भनिसक्नुभयो अब चाहिँ नि केपी शर्मा ओली चाहिँ अध्यक्ष बन्नुहुन्न, त्यसो यो सजिलो यात्रा छ उहाँको।
यो तिनवटाले उचालेर लिएर आएको हो हुन्न, यो एउटा छ।
त्यसो भए अब
अनि त्यो म चाहिँ पत्याउँदैन, अरूले के भन्छन्।
केपी शर्मा ओली सजिलै छोड्छन्,
अनि सजिलो केपीलाई त्यति सजिलो छैन, ऊ अहिले ओह्रालो लागेको मान्छे हो, हिजोको दिनको इन्कारनेस छैन, जहाँ गए पनि गाली खाने, अहिले जीवनले ओह्रालो गतिमा धकेले मान्छे हो।
तर यो पनि घटनाक्रम त देखाएको छैन। फेरि केपीको विरुद्धमा जाने वरिपरि जाने मान्छे त केपी ओली चाहिँ खास राखेको भए देखिँदैन, हेर्दाखेरि त बलियो देखिन्छन्, पार्टीभित्र त बलियो देखिन्छ नि।
सक्यो त्यो छन् पार्टीभित्र बलियो छन्
भीमराव रहेन, माधव कुमार नेपाल रहेन, प्रचण्ड रहेन, सबै रहेनन् भनौँ न उहाँको विरुद्धमा जाने त।
र होइनन्।
त्यो तर ओलीको अहिलेसम्मको त त्यही भएर त
त्यसो तपाईँले हेर्दाखेरि विद्याको यो कदम चाहिँ नि साँच्चीकै बलियो बन्नको लागि कदम चलिरहेछ कि यहाँबाट पनि समाप्त हुनलाई हो?
होइन, विद्या त अर्काले चलाएको भएर मात्रै चलिएको हो। राष्ट्रपति पनि अर्काले बनाइदियो, अराएको पनि अर्काले बनाइदियो।
त्यो त उहाँको अबको यात्रा चाहिँ नि सफल हुन्छ कि असफल हुन्छ?
सफल हुँदैन, असफल हुन्छ एकदम।
त्यसो पतनको बाटो विद्याको लागि।
तपाईँ अहिले गएर राष्ट्रपति, पूर्व राष्ट्रपति विद्या भण्डारीसँग 20 मिनट यसरी गफ गर्नुहोस्, तपाईँको कम्तीमा 20 ठाउँमा राष्ट्रपतिले बोलेका कुराहरूमा प्रतिक्रिया बजारबाट आइसक्छ। बोल्दाखेरिको चिप्लिया ठाउँहरू उनले शुद्ध बोल्नलाई त अर्काले लेखेर दिनुपर्छ हो।
त्यसो भए यो संवाद त हामीले सुरुमा जोडिसक्यौँ, यो चाहिँ नि घटनाक्रम नै गलत भइरहेछ, यो देशको हितमा होइन, यो संवाद त्यति सार्थक पनि होइन।
छ होइन,
तर एमालेको पाटोमा हेर्दाखेरि, त्यसो भए विद्याकै पाटोमा हेर्दाखेरि विद्यालाई यो घाटा हो, प्रतिशोध गर्नु, केपी ओलीसँग चाहिँ विरुद्धमा जानु यो घाटा हुँदैछ विद्यालाई भन्नु। त्यसो भए हिजो पाएका सेवा सुविधा सबै तहस नहस हुन्छन्, सिद्धियो,
विद्यालय पनि घाटा छ, विद्यालय पनि घाटा छ, ओलीलाई पनि घाटा छ, समग्रमा नेकपा एमालेलाई घाटा छ।
देशलाई त हुँदै भइहाल्यो, सुरुवातदेखि नै भइसक्यो।
उनीहरू त देशलाई त हुँदै भएन, उनीहरूको दलैलाई छैन भनेपछि अनि यो फेरि नेकपा एमालेको भित्र भएको विचलनको परिणाम हो है फेरि यो। किनभने यति बेला यिनीहरूले गरेको अघि हजुरले जोड्नु भएको थियो नि, आफ्नालाई संरक्षण गर्ने वैधानिक सामन्तवाद भने नि मैले। अनि कानुन भएको मान्छेलाई त जस्तो हाम्रो म जापानिज अधिकारी भन्छु लीला बल्लभलाई होइन, लीला बल्लभले घुस लिएर अर्काको बारीको पाटो बेचेर घुस दिया हो सर, जापान गएर जाहिर खान्छु, परिवार पाल्ने पैसा कमाउँछु भनेर, त्यो मान्छेको घुस किन दिस् भनेर ऊ जेलमा छ, ऊ अहिले सदनमा बसेर तलब खान्छ। त्यो भएर मैले उसलाई जापानिज अधिकारी भन्छु। जापानिज अधिकारी भन्नुको कारण सर डिपोर्ट भएर फर्क्या हो, जापानको राष्ट्रको गरिमा कहाँनिर बाँकी छ
तपाईँले भन्नुहुन्छ कोशी प्रदेशका पूर्व कानुन मन्त्री
हो कानुन मन्त्री। म लीला बल्लभ पनि भन्दिनँ मैले, म जापानिज अधिकारी भन्छु उहाँलाई। त्यो जापानिज अधिकारीले यो काण्ड, जापानिज अधिकारी हेर्नुहोस्, ऋषि पत्नी भन्छु मैले, धनलक्ष्मी गुरुङ भन्छु मैले,
ऋषिकेशलाई ऋषि पत्नी भन्नुभएको छ,
उनकी श्रीमतीले गर्दाको सहकारीमा यी जम्मै केस हेर्नुहोस्, अदालतबाट भएका डिसिजन हेर्नुहोस्, टाइमिङ हेर्नुहोस् र धरौटी हेर्नुहोस्। अनि रवि लामिछानेको केस हेर्नुहोस् अनि धरौटी हेर्नुहोस्, एमाउन्ट हेर्नुहोस्।
कहाँ पुग्यो?
जस्तो पतञ्जलि 25 करोडको, टेरामक्स 3 अरब 19 करोडको दाबीमा 35 करोडको, 35 लाखको, 25 लाखको 18 करोडको। रवि लामिछाने भन्ने व्यक्तिको मैले सही भन्न खोजे होइन, उसको कति 4 देखि 5 करोड रुपियाँ पैसा हो अपचलित रकम भनेको
तपाईँले भन्नुहुन्छ यो मान्छे चाहिँ नि उस्तै उस्तै हुन्, तर विभेद चाहिँ नि भइरहेछ भन्नु खोजे।
हुन्। अब त्यो 4 करोड बराबरको त्यो पनि स्विट सेयर लिएको मान्छेको चाहिँ उसले 4 करोड बराबरको धरौटी पनि राखिसक्यो, धरौटी थप्ने ठाउँ पनि बाँकी छ, जेल पनि गयो। अनि उसलाई 90 दिन पुग्दाखेरि लिएर आइसक्नु पर्ने थियो, शनि शुक्रबार पर्छ अरे भनेर 90 दिन कुरे पछाडि 2 दिन पछाडि बिदा थियो होइन, शनिबार आइतबार बुधबार सोमबार फेरि भित्र लिएर आइयो पोखराबाट। अस्ति आदेश आएका दिन प्रहरीले पक्राउ गर्न जाँदाखेरि आदेश आइपुगिसकेको छैन, खुरुक्क गएर 2 दिन अगाडि नै शनिबार चितौना कार्यक्रम नगरोस् भनेर शुक्रबार समातेर लिएर गइयो। जबकि प्रहरीका प्रतिवेदन आइपुग्नलाई अफिसियल डेट बिदाको दिन परे पछाडि 2 दिन त पाउँथ्यो त। जस्तो हामीलाई पनि बन्दी प्रत्यक्षीकरण लिएर गयो भने पनि उसले प्रत्यक्षीकरण गर्ने त बिदाको भोलिपल्ट न हो भने हामीलाई बिदाको भोलिपल्ट गर्ने मान्छेले बिदाको अहिले दिन किन समात्यो, उसको चाहिँ पेपर नआइकन हो। यो जनताले देख्यो, जनताले के देख्यो, रविलाई 4-4 करोड, रवि सत्य गलत भनेन उसले, रविलाई चाहिँ 4 करोड र जेल, अनि यिनीहरूका मान्छेलाई चाहिँ 10 लाख र उयो दिन घर जाऊ। जस्तो अस्ति माया राईलाई सरकारले कोलोनिकाबाट पैसा निकालेर धरोटी राखिदियो भनेर भनेको छु मैले। होइन सर, सदनमा अघिल्ला दिन तलब हालिदिएर अनि तलब हालिदिए पछाडि पत्रिका समाचार आएर भोलिपल्ट समातेर पर्सिपल्ट बिहान 10 बजे हाजिर भएर 1 बजे धरौटी 10 लाख रुपियाँ राखेर निक्लेर हिँड्नु, तलबको पैसा हालिदियो हो नि त। 10 महिनाको तलब भने सभासदको कति हुन्छ सर? अनि धरौटी पनि उसले आफ्नो पैसा राख्नु पर्ने, नेपाल सरकारले कोलोनिकाबाट झिकेर लिएर राखिदियो माया राईलाई, उसको संसदको तलब हालिदिएर भोलिपल्ट गएर त्यो पैसा धरौटी राखेर।
अब अन्त्यमा त्यसो टाइम कम छ, अन्त्यमा प्रश्न पार्नु होला। तपाईँले अघि जोड्नु भएको थियो 2085मा त देश निकाय फेल स्टेटमा चाहिँ जान्छ कि फेल राज्यमा चाहिँ असफल राज्यमा जान्छ कि भन्ने तपाईँले एउटा डर देखाउनु भएको थियो। हामीले संवाद गऱ्यौँ, अविश्वास, संवैधानिक अङ्गहरू कमजोर, राष्ट्रपति अभ्यास पनि कमजोर लगायतका अविश्वास व्यथितिका पाटोमा संवाद गऱ्यौँ। तपाईँले जुन संवाद जोड्नुभयो र यो संवादले गर्दाखेरि कतै देश बर्बादीतिर जाँदैछ कि, कमजोर हुँदैछ कि भन्ने भाष्य एउटा छ। नेताहरू भन्छन् अहिलेकै व्यवस्थामा चाहिँ देशले सकुन पाउँछ, राम्रो हुन्छ भन्ने एक खालको धार पनि देखिन्छ। तर अर्को धार भनेको फेरि पुरानोमै जाने कि भन्ने पनि बहस त चलिरहेछ। राजतन्त्र पनि चाहिन्छ कि भन्ने खालको बहस पनि चलिरहेको, विशेष गरी राजा राज संस्था चाहिन्छ कि भन्ने खालको बहस पनि सडकमा बढिरहेकै छ भन्ने खालको संवाद केही चाहिँ सेलाइ जस्तो देखिए पनि यत्तिकै सेलाउन सक्ने सम्भावना त्यो कमजोर देखिन्छ हेर्दाखेरि। भनेपछि अब ठ्याक्कै चाहिँ नि जनताले होस पुर्याउनु पर्ने, सजग हुनुपर्ने ठाउँ कहाँबाट र देशलाई कसरी अगाडि बढाउनुपर्छ?
एकदम सर सुन्नुहोस् है, हामीले अहिलेको यो अवस्थाको चुहावट जुन छ कर, जस्तो मूल्यबाट राज्यले ठग्यो, मूल्य ठगेको पैसा राज्य कोषमा पुगेन, यो पैसाबाट लुट हुँदै गइसके पछाडि अनाधिकृत कमाइ हुने बित्तिकै इन्फ्लेक्सन हाई हुन्छ सर।
छोटकरीमा
सहज कमाइले मलाई पैसाको मतलब छैन, सामान चाहिँ ले भन्छ नि मान्छेले, इन्फ्लेक्सन गराउँछ एउटा।
अबको यात्रा के हुने त प्रस्तावमा?
अनि यो सरकारले बजेट ल्याउँदाखेरि मैले 85मा असफल राष्ट्र किन हुन्छ भनेदेखि आगे साल 6 खरब थपिन्छ, अर्को साल 7 खरब थपिन्छ।
ल ठिकै छ, अब जनता कसरी अगाडि बढ्ने त्यसो भए?
अनि अर्को जनताले अब हामीले तिरेको करमा कि कर हटा पुरै राज्य चल्दैन होला, करमा हामीलाई क्रस म्याच गरा चुहावट रोकिदिए, रोकिने बित्तिकै तपाईँको चुहावट रोकिनु भनेको करप्सन रोकिनु हो, एक हदसम्मको करप्सन तपाईँको झन्डै 70% करप्सन रोक्यो होइन।
जनतामै हस् हस्, मैले एकदम हाम्रो टाइम कम छ। हस्, यो समयलाई
अनि त्यो करप्सन रोक्न सक्ने हो भनेदेखि देश 5 वर्षमा तपाईँको कायापलट हुन्छ। यो देशमा प्रोबेबिलिटी त कति छ होइन।
हस् हस् यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
हस् त, नमस्कार।
हस् दर्शकवृन्द, आजका अतिथिले भने जस्तै अहिलेको चुहावट, अपारदर्शिता, व्यथिति, भ्रष्टाचार, नैतिकता चाहिँ नि मजबुत भयो भने मात्रै गणतन्त्र बलियो हुन सक्छ, जनताले सकुन पाउन सक्छ। आजको आवश्यकता पनि भ्रष्टाचार रहित राष्ट्र, सुशासन र प्रतिबद्ध भएका नेताहरूको चाहिँ नि सञ्चालनबाट देश अगाडि बढ्न सक्यो भने मात्रै देश भलो हुन्छ भन्दै हामी सबै यो पाटोमा प्रतिबद्ध हुनुपर्छ। सुशासनको पाटोमा, भ्रष्टाचार विरुद्धको पाटो चाहिँ हामी बलियो भएर अगाडि बढ्न सक्यौँ भने देश बन्छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।